आजकाल त अतिथि सत्कार गर्न पनि जान्नै पर्ने, पेटमा राको बले पनि बिजुली पानी तान्नै पर्ने। आजकाल त अतिथि सत्कार गर्न पनि जान्नै पर्ने, पेटमा राको बले पनि बिजुली पानी तान्नै पर्ने। दही दुध फलफुल लत्याएर सिसीको स्वागत बढेको देख्दा, फलफुल दही दुध लत्याएर सिसीको स्वागत बढेको देख्दा भट्टी परिसरमा निदाउनेलाई ठुलो मान्छे मान्नै पर्ने। धन्यवाद। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै मैले बिदा मागेँ। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र दिनेश राज खरेलज्यूलाई। र सम्बोधन यथावत राख्दै, परलेश काभ्रेको नियमित यो काव्य गोष्ठी हो, यो जानकारी हो संस्थागत र मेरो पनि जो। स्वागतम भन्छौँ, स्वागत गर्छौँ उपस्थित जनमा, स्वागत न्यानो साहित्य प्रेमी सर्जक मनमा। नेरासी सङ्घको यो भवनमा अन्तिम शनिबार जो कार्यक्रम नटुटी हुन्छ हुँदैछ लगातार। माग्दछौँ साथ मिलेमा हात बाघ झैँ फुल्नेछौँ, साहित्य रूपी यो गगनमा अवश्य खुल्नेछौँ। प्रत्येक महिना एउटा स्रष्टा चुनेर सिर्जना वाचन गर्ने अवसर दिन्छौँ हामीले उहाँमा। 26 पौष यो शनिबार चल्दैछ जो कार्य, आजकी स्रष्टा विशेष परिन् शशिश्री आचार्य। प्रगतिशील प्रगतिवादी होलन्ती रचना, रसास्वादन गरेर हामी धर्नेछौँ सम्झना। र आरएम डङ्गोल आज प्रमुख अतिथि, पटकै पछि छान्दछौँ हामी व्यक्तित्व पृथक्ती। र उपस्थित सर्जकले नि अवश्य सिर्जना वाचन गरिदिनु नै होला जो मनोरञ्जन। को शीर्षक छ भेनेजुएलामाथि अमेरिकी बर्बरता। यो चाहिँ हिजो बेलुका मात्रै अध्यक्षज्यूले जानकारी गरेर लेखौँ भन्नुभयो, मैले बेलुका भ्याइनँ, अहिले बिहान हतार हतारमा लेखेँ। तलको माथि माथिको तल त्यस्तै पऱ्यो होला, त्यो त्यति कसिलो पनि भएको छैन, तथापि उपजाति छन्दमा यसलाई लेखेको छु, स्वीकार दिनुहोला। शीर्षक भेनेजुएलामाथि अमेरिकी बर्बरता, छन्द उपजाति। साम्राज्यवादी अनि क्रूर जस्तै छ अमेरिका त्यो हर राष्ट्र डस्दै, विस्तारवादी पनि भन्छ कोही मौका विचारी कन बन्छ गोही। अमूल्य खानी सुन तेल रत्न हिरा र मोती जल ग्यास स्वप्न, देख्यो कि गिद्धे नजरै त गाड्छ, सोच्दै नसोच्नु उतिकै त छाड्छ। नदेख्न सक्ने न त सुन्न केही, उँभो पराई हुन गो त सोही। समान बैरी गरिहाल्छ झार्न, षड्यन्त्र गर्दै तब मेख मार्न। भेनेजुएला अहिले त धक्का दिइनीको लास मधुरो छ कब्जा। नाङ्गो वितण्डा दुनियाँ हँसाई, धिक्कार तेरो रणनीतिलाई।
धिक्कार तेरो रणनीतिलाई। डोनाल्ड गुन्डा सरी चाल तिम्रो, लज्जा हरायो अब हाल तिम्रो। अवश्य राम्रो न त हुन्छ जान्नु, हुनेछ कालै सरियो त ठान्नु। थापेर खोचे हर देशमाथि, झिकी बखेडा अनि कर्मघाती। गरिरहेको पनि विश्व हेर्छ, चाला नछाडे अब जान घेर्छ। रिहा तुरुन्तै गर पक्रिएको, शर्तै बिनाले मदुरो तिमी जो। नै भने ता प्रतिरोध गर्छौँ, हे ट्रम्प तिम्रो तिर नेत्र धर्छौँ। हौ शान्ति प्रेमी रति स्वार्थ छैन, र स्वाभिमानी म त व्यर्थ छैन। नेपाल हाम्रो गरिमा बडो छ, अन्याय खातिर तर यो कडो छ। त्यो यमसिसी पनि आफ्नो लानु, चाहिन्न फर्की घरतर्फ जानु। लागिन्न कौनै गुट स्वार्थ निम्ति, खोले पिउँला बरु बाँच्न निम्ति। तटस्थताको सुन नीति हाम्रो, राख्छौँ बचाई बरु होस् नराम्रो। सन्तोष मानी अभिशाप फाली, अमेरिकी हे रुक कर्म जाली। छ राष्ट्र सङ्घ त्यो किन मौन खाली, नसक्छ भन्नै किन काम जाली। आतङ्कको नाउँ छ एक मात्र, हिरो बनेको सठ एक छत्र। अब अन्तिम श्लोक। भयो तमासे सरिनाम तिम्रो, उही बिनाले न त दाम तिम्रो। के बस्दछौ त्यो नौ एक धारी, कि मार्ग त्याग्नु कि त होस् तयारी।
अब यसै गरी कवि केशव ज्ञवाली आगत उहाँलाई आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि आह्वान गर्दछु। उहाँ यही पुस महिनाको 12 गते मनोहरा साहित्य समाजबाट सम्मानित स्रष्टा पनि हुनुहुन्छ। उहाँलाई हामी सुन्नेछौँ। हजुर, आयो सर।
धन्यवाद दिनेश खरेल सर। कविताको शीर्षक छ बा। छोराछोरीका सपनाहरू पुरा गर्दा गर्दै बा बुढो हुनुभयो। छोराछोरीका सपनाहरू पुरा गर्दा गर्दै बा बुढो हुनुभयो। बाका सपनाहरू बुढा भए। थाहा छैन छोराछोरीको मन बासँग छ कि छैन। थाहा छैन छोराछोरीको मन बासँग छ कि छैन। तैपनि सन्ततिका खुसीहरूको झोला बोकेर बा साँझ सधैँ घर फर्किनुहुन्छ। बा कसैसँग भन्नुहुन्न, कुनै पत्रिका, रेडियो, टिभी र होर्डिङ बोर्डहरूमा विज्ञापन गर्नुहुन्न, तर बाको बलियो छातीमा पनि मैन्झैँ पग्लिने एउटा न्यानो मन हुन्छ। बाको कमाई जति होस् बाँडेर लिने घरमा सबै हुन्छन्। बाको कमाई जति होस् बाँडेर लिने घरमा सबै हुन्छन्, तर छोराछोरीलाई भोक लाग्यो भने, हुर्काउँदा हुर्काउँदै ऋण लाग्यो भने चिन्ता गर्नु र ऋण तिर्नु बाको काम हो। छोराछोरीलाई भोक लाग्यो भने, हुर्काउँदा हुर्काउँदै ऋण लाग्यो भने चिन्ता गर्नु र ऋण तिर्नु बाको काम हो। बा भन्नु सधैँ भरोसाको नाम हो। बा सधैँ मस्तिष्कमा इमान्दारी र काँधमा जिम्मेवारीको भारी बोकेर चुनौतीका चट्टानहरूमा जीवनका अनुभवहरू हिँडिरहनुहुन्छ। बा सधैँ मस्तिष्कमा इमान्दारी र काँधमा जिम्मेवारीको भारी बोकेर चुनौतीका चट्टानहरूमा जीवनका अनुभवहरू हिँडिरहनुहुन्छ, समयका अवरोधहरू हटाइरहनुहुन्छ। बाटोमा जताततै बाका कुर्कुच्चा फाटेका पैतालाका डोबहरू छन्।
बाटोमा जताततै बाका कुर्कुच्चा फाटेका पैतालाका डोबहरू छन्, तैपनि बा कहिल्यै कसैसँग कुनै गुनासो गर्नुहुन्न। निर्माण भन्नु पनि बाको नाम हो, निर्माण भन्नु पनि बाको नाम हो, भगवान भन्नु पनि बाको नाम हो। निर्माण भन्नु पनि बाको नाम हो, भगवान भन्नु पनि बाको नाम हो। बाका योगदानहरूको आयतन यति धेरै फराकिलो र जिम्मेवारीको उचाइ यति धेरै अग्लो छ कि बा बिनाको विश्व कहिल्यै पुरा हुँदैन। धन्यवाद।
मेरो कविताको शीर्षक छ छिमेकी। मेरो एउटा छिमेकी छ, धेरै भातृत्वको कुरा गर्छ। मेरो एउटा छिमेकी छ, धेरै भातृत्वको कुरा गर्छ, बन्धुत्वको रट्टान लाउँछ, भौगोलिक र सांस्कृतिक सम्बन्धको कुरा गर्छ, हिन्दुत्व र हिन्दुत्वको बखान गर्छ, रोटी बेटीको कुरा गर्छ, साझा भाषाको कुरा गर्छ। आँखा झिमिक्क गर्नुहुन्न, आँखा झिमिक्क गर्नु हुँदैन, साँप मिचिहाल्छ, कान्ला साँप मिचिहाल्छ, आली कान्ला काटिहाल्छ, हाम्रोतिरको भन्ज्याङमा गोठ कटेरो बनाइहाल्छ, हिउँदमा हाम्रा नदी सुकाई भेलबाडी हाम्रैतिर फर्काउँछ, हिउँदमा हाम्रा नदी सुकाई भेलबाडी हाम्रैतिर फर्काउँछ। पञ्चशीलको कुरा गर्छ, पञ्चशीलको कुरा गर्छ, गौतम बुद्ध मेरै भन्छ, सगरमाथा अग्लिनु हुँदैन भन्छ, विकासको लहर आउनु हुँदैन भन्छ। मेरो छिमेकीलाई मेरो देशको सुगन्ध मन पर्दैन, मेरो छिमेकीलाई मेरो देशको सुगन्ध मन पर्दैन, सधैँ दुर्गन्ध भइरहोस् भन्छ। परिवर्तनको ज्वाला नबलुन् भन्छ, परिवर्तनको ज्वाला नबलुन् भन्छ, विकासको मूल नफुटोस् भन्छ, उन्नति र प्रगति नहुन् भन्छ, समृद्धिको यात्रा रोकियोस् भन्छ। मेरो छिमेकीको तिर्खा कोशी र गण्डकीले मेटिएन, मेरो छिमेकीको तिर्खा कोशी र गण्डकीले मेटिएन, कर्णालीको चिसो पानी पनि उसैलाई खान पाउनुपर्छ भन्छ। नुन दिएर सुन लिन सिपालु, गुणको बदला बैगुन तिर्छ। हाम्रो ग्रेटर नेपाल उसलाई मन पर्दैन, हाम्रो ग्रेटर नेपाल उसलाई मन पर्दैन, चुच्चे नक्सा त झन् हेर्नै सक्दैन। लिपुलेख र कालापानी भनेपछि हनी ज्वरो आउँछ, त्यसैले त आफ्ना लेन्डुपहरू जोडजाम गरेर फसेला गर्छ। नेपालीहरू फुटिरहन्, कहिले नजुटुन् भन्छ। उसलाई स्वाभिमान मन पर्दैन, नेपालीको पहिचान मन पर्दैन, सधैँ दास बनिरहन् भन्छ, सेवा गरिरहन् भन्छ। धन्यवाद।
मैले जे भन्छु त्यो शब्द हो, वाक्य हो। जुन कुरा भन्न सकिँदैन त्यो स्पर्श हो, अनुभूति हो। जे कुरा व्यक्त गर्न चाहेर पनि व्यक्त गर्न सकिँदैन, के त्यही हो मर्यादा? के त्यही हो त मर्यादा? वास्तवमा जीवन साह्रै जटिल छ, बुझी नसक्नु छ। बुझ्न चाहेर पनि सबैले बुझ्न सकिँदैन। यो धराधाममा जन्मदा नुहाइदिन्छन्, यो धराधाममा जन्मदा नुहाइदिन्छन्, बिदा हुँदा पनि नुहाइदिन्छन्, माने मृत्यु हुँदा भन्न खोजेको है, बिदा हुँदा पनि नुहाइदिन्छन्। अन्तिम पटक तर अरूले नै नुहाइदिन्छन्, अरूले नै है, अन्तिम पटक। जीवन वसन्तमा पलाउने अनि हेमन्तमा झर्ने रुखको पात हो। आज हरियो भोलि सुकेको। हामी रुखको हाँगा र जरा जस्तै हो, हामी रुखको हाँगा र जरा जस्तै हो। सके चारैतिर फैलिनु पर्ने, आफ्नो आफ्नो वर्चस्व कायम गर्नुपर्ने, आफ्नो वर्चस्व कायम गर्नुपर्ने, अवरोध परे गुजुल्टिएर बस्नुपर्ने, अवरोध परे गुजुल्टिएर बस्नुपर्ने। शिक्षा रुखबाटै हामीले लिनुपर्ने, शिक्षा रुखबाटै हामीले लिनुपर्ने। आकाशबाट पानी पर्छ, गर्मीलाई पाखा लगाइदिन्छ।
घाम लाग्न र पानी सुकाइदिन्छ, फेरि घाम लाग्छ र पानी सुकाइदिन्छ। सूर्य अस्त हुन्छ, उज्यालो मर्छ, सूर्य अस्त हुन्छ, उज्यालो मर्छ, उदयसँगै फेरि अँध्यारो मर्छ। जब सूर्य उदाउँछ उदयसँगै फेरि अँध्यारो मर्छ। थामिन एक अर्काको सहारा, थामिन मतलब मैले यहाँ भन्न खोजेको बाँच्न है, थामिन एक अर्काको सहारा, फेरि आपसमा काटाकाट, जसरी अँध्यारो र उज्यालो जस्तै, रात र दिन जस्तै, फेरि आपसमा काटाकाट, पूर्णताविहीन कस्तो अतृप्त मर्यादा, पूर्णताविहीन कस्तो अतृप्त मर्यादा। मेरो कविताको शीर्षक पनि अतृप्त मर्यादा।
स्रष्टा विशेषका स्रष्टा हुनुहुन्छ कवि शशिश्री आचार्य। उहाँको जन्म 2037 साल असार 11 गते भएको थियो। काठमाडौँ बौद्ध कुमारीगाल 6 मा भएको थियो उहाँको जन्म। उहाँको पिताको नाम कृष्णबहादुर आचार्य, माताको नाम रामकुमारी आचार्य रहेको छ। उहाँको मुख्य साहित्यको विधा कविता रहेको छ। यसमा कि अघिल्लोमा अघिल्लो महिना, माफ गर्नुहोला, अघिल्लो महिना उहाँ कवि पूर्णविरामको कविता वाचनको प्रतियोगी पनि हुनुहुन्थ्यो। उहाँ आबद्ध रहेको संस्थाहरू चाहिँ शारदा मासिक पत्रिकाको विशिष्ट सहयोगी हुनुहुन्छ उहाँ, अनि कविता संसार, लघुकथा संसारको सहयात्री हुनुहुन्छ, अनि यस मिडिया हबको सदस्य हुनुहुन्छ, हामी र हाम्रो सांस्कृतिक समाजको आजीवन सदस्य हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू चाहिँ डायरीका पाना कविता सङ्ग्रह रहेको छ, 2068 सालमा निस्केको। विभिन्न पत्र पत्रिकाहरूमा उहाँको कविता, गीत, लघुकथा, मुक्तक, टुक्काहरू उहाँले लेख्ने गर्नुभएको छ। पुरस्कार चाहिँ उहाँले विद्यालयमा हुने वार्षिकोत्सवमा चाहिँ द्वितीय हुनुभएको छ, उहाँले द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ भने रेडियो नेपालको हातेमालो कविता प्रतियोगितामा उहाँ प्रथम हुनुभएको थियो। उहाँले पाउनुभएको सम्मानहरू चाहिँ टिसिएस इन्टरनेसनल स्कुलले उहाँलाई सम्मान गरेको छ। लघुकथा संसार र कविता संसारबाट उहाँ सम्मानित हुनुभएको छ। उहाँको संक्षिप्त परिचय चाहिँ यो रहेको छ। अब हामी उहाँलाई आफ्ना चारवटा रचनाहरू प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछौँ।